चारचोटि चाहिँ मैले त्यहाँ गरिसकेको छु, मात्रै जोइन भएको हो।
त्यो एडमिट नगर्दैखेरि पनि हुने हुन्थ्यो, त्यो किन होस् त्यहाँ एनएसले हुन त अब अरू अनधिकृत पर्सन भनेर हो कि नभए त आफै अटोमेटिक हुने पनि हुन्छ नि यसमा।
हुन्छ।
त्यो त हो, त्यो नगरे पनि हुने हो, त्यही हो, त्यो हुँदाखेरि हो। तर अब गरी तिनचोटि चारचोटि किन हुँदैन हुँदैन, अलि म्यासेज लेख्नु आँटेको थिएँ, फेरि कोही पनि फेरि लेख्नु भएको छैन, धेरै चाहिँ किन नआएको भनेर।
होइन, यो गुगल कहिले कहिले एकदम बिजी हुन्छ, बरु चाहिँ नि यो ऊ भएको भए चाहिँ सजिलो हुन्थ्यो, तर गुगलमा चाहिँ घुमिरहन्छ के।
हो, गुगल घुमिरहन्छ। ल
घुमिरहन्छ, यो धेरै धेरै क्राउड छ।
ल आज हामी केमा जान्छौँ त गुरुदेव?
आज हामी होइन, हामी अस्ति कहाँ पुगेका छौँ?
हामीले कवच सकेका छौँ दोहोऱ्याएर पनि,
ए कवच अनि अर्गला किलक पढ्छौँ नि,
दोहोऱ्याएर नै कवच सक्यौँ।
दोहोऱ्याएरै कवच सकेछौँ होइन। अर्गला स्तोत्रम पढ्छौँ एउटा, अर्गला किलक पढिसकेपछि नि अलिकति नि उतापट्टि नि यो दुलो फटकारी हुन्छ कि अलिकति गणानान्त कति अलिकति एउटा सानो त्यो रुद्री पढ्न थाल्यो भने नि हामी अभ्यास गर्दै गर्छौँ नि त घरमा होइन, धेरै त
हजुर हजुर हजुर
हो
छैन, अभ्यास हुँदैन। त्यसो हुँदाखेरि अर्गला र किलक पढिसकेपछि हामी चण्डीमा त आउँछौँ कि अलिकति दुई चारवटा मन्त्र चाहिँ यता रुद्रीको पनि हेर्दै गर्नुपर्छ है त गुरु, त्यसमा सहमत हुनु पर्यो। यो चण्डी पढिसकेर रुद्री पढ्छु
होइन,
एकदम एकदम
भन्नु साध्य हुँदैन कि।
एकदम रुद्री चाहिँ सुरु गर्न पर्यो। अब रुद्रीको त वाक्य फुटाउन जान्न पर्यो। यो त बरु एउटा एउटा अक्षर हजुरले सिकाउनु भएको छ, एउटा एउटा अक्षर गरेर नि बानी लाग्ला है। त्यो रुद्रीको त बडा चाहिने ठुलो छ त्यसको चाहिँ वाक्य।
ल हो, त्यसो हुँदाखेरि त्यो रुद्री पनि हामीले चाहिँ फुटाउँदै गऱ्यो भने नआएका कुरा तपाईँले सोध्नुहुन्छ, यहाँ भनिन्छ होइन, के गरिन्छ। त्यसो हुँदाखेरि अब त्यो चाहिँ त्यता पनि जानुपर्छ। यो आज अर्गला र किलक पढ्छौँ नि, मैले पिडिएफ पनि भेटाएको होइन, हाम्रो चाहिँ पिडिएफ थियो, कहाँ गयो त? तपाईँहरूले पुष्पाञ्जली सिकाएँ हजुर, पुष्पाञ्जली
पुष्पाञ्जली भइसक्यो सर। गुरु गुरु भेटेन भने मैले सेयर गरिदिउँ त गुरु?
भइसकेको छ? पुष्पाञ्जली भेटेँ गुरु, ठ्याक्कै भेटाएँ। अघि नै सेयर गरेको, अरू क्लासमै सेयर गरेको हुन्छ नि हुन चाहिँ मैले, तर आज चाहिँ उडाएको छु अघि भर्खर। ल वक्रतुण्ड महाकाय, ल ज्ञानी हुनलाई सबैजना गुरु शिष्ट ढङ्गले बस्नु होला है, एकदम त्यो खाटमा नसुतिकन
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा
बस्नु होला, खाटमा नसुतिकन नढुकिकन आनन्दसँगले
मण्डलाकारं व्याप्तं येन चराचरं।
बस्नु है त, सुखासनमा बस्नु होला। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। शुक्लां ब्रह्मविचारसार परमां माध्यम जगत व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां वेदतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। कवच हामीले सक्यौँ है अस्ति, ठिक छ, सकेको जस्तो लाग्छ मलाई पनि।
कवच सकिएको छ गुरु।
अब अर्गला गर्छौँ है त। अब अस्ति कवच पढ्यौँ, कवच त लगाइसक्यौँ, तर के हुन्छ युद्धमा जाँदाखेरि के हुन्छ, कवच मात्रै लगायो भने खुसी हुन्छ। अब के यो लाउँदा के गर्नु, टाँक लाउनुपर्छ, यसरी कसैले चेन लाउनुपर्छ, काहीँ कोही बेल्ट बाँध्छौँ के बाँध्छौँ। त्यसो हुँदाखेरि अब हामी के गर्छौँ, हामीले लगाएको कवचमा हामी आग्लो ठोक्छौँ है। देवीको कवचद्वारा ब्रह्म रूप शब्दद्वारा हामी आग्लो ठोक्छौँ। अथ अर्गला स्तोत्रम, अथ म रेकर्ड पनि गर्छु है तपाईँहरूलाई, म रेकर्ड गरेर पठाइदिन्छु। कर्मकाण्ड बादलको है त। ओम अथ श्री अर्गला स्तोत्रम। ओम अस्य श्री अर्गला स्तोत्र मन्त्रस्य विष्णुर्ऋषिः अनुष्टुप् छन्दः श्री महालक्ष्मीर्देवता श्री जगदम्बा प्रीयते सप्तशती पाठाङ्गत्वेन जपे विनियोग। आदि ङदेखि तलतिर ग छ, त्यो आदि मास्तिरको अक्षरलाई हलन्त उच्चारण गर्ने, आदि ङ उच्चारण गर्ने, पाठाङ तलतिरको गलाई चाहिँ पूर्ण ग उच्चारण गरेर गत्वेन जपे विनियोग भयो। ओम नमः चण्डिकायै मार्कण्डेय उवाच। अब हेर्नु कति सजिलो श्लोक छ। हामीले चाहिँ दसैँमा टिका लाउँदा भन्ने मन्त्र। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते।
ए गुरु, एउटा कुरो सोध्छु न म। गुरु एउटा कुरो सोध्छु न।
हजुर भन्नु न हजुर, सुन्दैछु।
ए गुरु, त्यो विनियोग गर्ने भन्नुभयो नि गुरु, त्यो विनियोग त अब हामी जलबाट त गऱ्यौँ, त्यो विनियोग गरेको पानी चाहिँ भुइँमा खसाउने कि कुनै एउटा टपरो अथवा भाँडामा खसाउने कि करमपात्रको जलमै खसाइदिने हो गुरु?
ए हजुर, करपात्रको जलमा होइन, अब विशेष गरी आज भूमिमै भनेर लेखाएको छ है। अब भूमिमा हुँदाखेरि पहिले पहिले माटाका भूमि हुन्थ्यो र माटोले सोसिहाल्थ्यो, त्यो जललाई टेकिँदैन थियो, निर्मल जल हुन्थ्यो होइन।
हजुर,
अब आजकल चाहिँ अब के गर्नु पर्यो, भाँडामा राख्दा खसाउँदा अर्को एउटा कुनै एउटा भाँडामा खसाउँदाखेरि त्यो जल टेकि टपरमा भाँडामा खसाल्ने, किनभने अब
कुनै टपरोमा भाँडामा चाहिँ खसालिदिने। कुनै कुनै मैले भनेको कुनै कुनै कर्ममा त धेरै पटक विनियोग गर्नुपर्ने हुन्छ होइन?
हो हिलो हुन्छ, हिलो हुँदाखेरि टेकिन्छ त्यो जलहरू, त्यसो त्यो भाँडामा गर्दा उचित। राम्रो प्रश्न सोध्नुभयो, धन्यवाद तपाईँलाई। ओम मार्कण्डेय उवाच। जयन्ती ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय त्वं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी कालरात्रि नमोस्तुते। मधुकैटभ विद्रावी मधुकैटभ विद्रावी विधात्री वरदे नमः। रूपं देहि जयं देहि यशो देहि दिशो जहि महिषासुर निर्णासी भक्तानां सुखदे नमः। रूपं देहि जयं देहि यशो देहि दिशो जहि रक्तबीजवदे देवी। ए म्युट नखोल्नु होला है त गुरुहरू, कसले कसो छ यो रिता छ, म्युट अफ गर्नु होला, मैले अल्लाई म्युट गर्ने।
हजुर।
रक्तबीजवदे देवी चण्डमुण्ड विनाशिनी रूपं देहि जयं देहि यशो देहि दिशो जहि। शुम्भस्यैव शुम्भस्यैव निशुम्भस्य शुम्भस्यैव निशुम्भस्य धूम्राक्षस्य च मर्दिनी रूपं देहि जयं देहि यशो देहि दिशो जहि। वन्दिताङ्घ्रि युगे देवी सर्वसौभाग्यदायिनी रूपं देहि जयं देहि यशो देहि दिशो जहि। अचिन्त्य अचिन्त्य रूपचरिते सर्वशत्रु विनाशिनी अचिन्त्य रूपचरिते सर्वशत्रु विनाशिनी रूपं देहि जयं देहि यशो देहि दिशो जहि। न तेभ्यः सर्वदा भक्त्या चण्डिके दुरितापहे न तेभ्यः सर्वदा सर्वदा भक्त्या चण्डिके दुरितापहे रूपं देहि जयं देहि यशो देहि दिशो जहि। स्तुवद्भ्यो भक्तिपूर्वं त्वां स्तुवद्भ्यो भक्तिपूर्वं त्वां चण्डिके व्याधिनाशिनी रूपं देहि जयं देहि यशो देहि दिशो जहि। चण्डिके सततं येत्वा मर्चयन्ति भक्तिताः चण्डिके सततं येत्वा मर्चयन्ति भक्तिताः रूपं देहि जयं देहि यशो देहि दिशो जहि। देहि सौभाग्य सौभाग्यम आरोग्यम हो वास्तवमा। देहि सौभाग्यम आरोग्यम देहि मे परमं सुखम रूपं देहि जयं देहि यशो देहि दिशो जहि। विदेहि द्विषितां नाशं विदेहि द्विषितां नाशं विदेहि बलमुच्चकैः रूपं देहि जयं देहि यशो देहि दिशो जहि। विदेहि देवी कल्याणं विदेहि परमां श्रियं देहि देवी कल्याणं विदेहि परमां श्रियं।
रूपं देहि जयं देहि यशो देहि दिशो जहि। सुरासुर शिरोरत्न निगृष्ट चरणम्बिके, सुरासुर शिरोरत्न निगृष्ट चरणम्बिके, रूपं देहि जयं देहि यशो देहि दिशो जहि। विद्यावन्तं यशस्वन्तं लक्ष्मीवन्तं जनं कुरु, विद्यावन्तं यशस्वन्तं लक्ष्मीवन्तं जनं कुरु। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। प्रचण्ड दैत्य दर्पग्ने चण्डिके प्रणतामहे, प्रचण्ड दैत्य दुर्दर्पग्ने चण्डिके प्रणताय मे। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। चतुर्भुजे चतुर्भुजे चतुर्वक्त्र संस्तुते परमेश्वरी, चतुर्भुजे चतुर्वक्त्र, चतुर्भुजे चतुर्वक्त्र संस्तुते परमेश्वरी। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। कृष्णेन कृष्णेन संस्तुते देवी, कृष्णेन संस्तुते देवी सस्वद भक्त्या सदाम्बिके, कृष्णेन संस्तुते देवी शाश्वत भक्त्या सदाम्बिके। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। हिमाचल सुतानाथ संस्तुते परमेश्वरी, हिमाचल सुतानाथ संस्तुते परमेश्वरी। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। इन्द्राणी पति सद्भाव पूजिते परमेश्वरी, इन्द्राणी पति सद्भाव, इन्द्राणी पति सद्भाव पूजिते परमेश्वरी। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। देवी प्रचण्ड दुर्दण्ड, दुर्दण्ड, देवी प्रचण्ड दुर्दण्ड दैत्य दर्प विनाशिनी। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। देवी भक्त जनोद्दाम दत्तानन्दोदयम्बिके, देवी भक्त जनोद्दाम, जनोद ज अनि नो अनि आदि द छ त्यहाँनिर, जनोद्दाम। देवी भक्त जनोद्दाम दत्तानन्दोदयम्बिके। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। पत्नीं मनोरमां देहि, पत्नीं मनोरमां देहि मनोवृत्तानुसारिणीं, पत्नीं मनोरमां देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्गसंसार सागरस्य कुलोद्भवाम्। इदं तु स्तोत्रं पठित्वा तु महास्तोत्रं पठेन्नरा सतु शतशती संख्या वरमाप्नोति सम्पदाम् इति दिव्यार्गला स्तोत्रम्। है, तपाईहरुलाई मैले यो रेकर्डिङ पठाएको छ, अभ्यास गर्नुहोस्, रेकर्डिङ सुन्नुहोस्, अत्यन्तै सरल भाषामा एक एक अक्षर गरेर पढ्नु होला है त। एकदम हल्ला तपाईहरुले यो चण्डी संस्कृत पढ्दाखेरि नयाँ भाषा पढ्दै हुनुहुन्छ नि त, अहिलेसम्म यस्ता शब्दहरू देख्नु भएको छैन, यस्ता अक्षरहरू उच्चारण गर्नु भएको छैन। यसमा पनि तपाईहरुले के गर्नुभयो भने हतार गर्नुभयो भने अब म त छिटो पढिसक्छु, म तल पुग्छु भन्ने गर्नुभयो भने तपाईहरुले कुनै पनि शब्दको सही उच्चारण तपाईँको मुखबाट हुँदै हुँदैन। किनभने विचार दिमागले के हो त्यो भनेर चिनेकै हुँदैन, दिमागले चिनेको हुँदैन भने यता मुखले कसरी उच्चारण गर्छ? सुरुमा तपाईँको आँखाले देख्दैन, हतार गरेपछि आँखाले देख्दैन। एकदम बेहोसमा हामीले बेहोस भएर वर्तमान अवस्थामा नबसिकन एकदम बेहोस भएर होसमा नभइकन स्तोत्रको यसरी यो श्लोकहरूको वाचन उच्चारण गर्न खोज्यौँ भने हामीले कहिले पनि गर्न सक्दैनौँ है, त्यो चाहिँ असम्भव हुन्छ है। कहिले पनि कुनै पनि दिमागले त्यो दुईटा तिनवटा कुरा एकचोटि गर्न सक्दैन यदि त्यो कुरासँग त्यो बानी परेको छैन भने। अथवा तपाईँहरूलाई यो याद छ भने त केही फरक पर्दैन, तपाईँ त यो भन्दै भन्दै नुहाउन सक्नुहुन्छ, भन्दै भन्दै चाहिँ पूजा गर्न सक्नुहुन्छ किताबै नहेरिकन। तर थाहै छैन भन्ने कुरा, थाहै नभएको कुरा त थाहा छैन नि तपाईँहरूलाई है। एकदम होसमा यहाँ के छ भनेर हेर्नु पर्यो। जसरी तीर्थराज खनाल गुरु आउनुहोस्, हजुर आउनुहोस्, एकचोटि आउनुहोस्।
गुरु यहाँ प्रवित सरले एउटा जिज्ञासा राख्नु भएको छ म्यासेजमा, गुरुले देख्नु भएन होला।
प्रवीण भनेको को हुनुहुँदो रहेछ?
नमस्तुते भन्ने कि नमोस्तुते भन्ने लेख्नु भएको छ, सायद नमोस्तुते हुनुपर्छ होला होइन?
नमस्ते,
उहाँले म्यासेजमा नमोस्तुते हो कि नमस्तुते हो कि नमोस्तुते हो भन्नुभएको छ।
आउनुहोस्। नमो अस्तुते, नम
नमस्तुते नमो हुनुपर्छ होला होइन?
नमः अस्तु भन्न खोजेको, नमः अस्तु नमस्कार हजुर भन्न खोजेको है। नमः अस्तु भने काँद्रीहरू, काँद्री होला कहाँ छ त्यस्तो? यहाँ ठ्याक्कै बताइदिइहाल्थेँ म। यहाँ देखा
जय सर्वगते देवी कालरात्रि नमोस्तुते।
नमस्तुते, नमो अस्तुते, नमोस्तुते, नमो नमः प्लस अस्तु, नमः प्लस अस्तु, अनि विसर्ग गरेर त्यो चाहिँ अस्तुको त्यो यहाँ चाहिँ सन्धि हुँदाखेरि यो ओ उच्चारण भएर यो खण्डाकार आएको हो, त्यो एउटा नियम छ।
नमोस्तुते।
नमोस्तुते, नमोस्तुते है, नमस्तुते होइन, नमोस्तुते हो, नमोस्तुते हो है त।
नमो नमो
प्रवीण गुरु हुनुहुन्छ कि हुन्न? कहाँ हुनुभयो? तीर्थराज गुरु आउनुहोस् त। ल कहाँदेखि?
हजुर भन्नुहोस् भन्नुहोस् गुरु।
बन्दी ताङ्ग्री युगेदी कहाँदेखि भने तपाईँहरूलाई म सजिलो नै दिउँ न। अरे 18 मन्त्र श्लोक पढ्नु त, 18 श्लोक।
कसले पढ्ने गुरु?
हजुर।
18औं श्लोक गुरु।
18औं श्लोक मैले पढ्नु पर्यो गुरु।
को बोल्दै हुनुहुन्छ? हजुर
ल म पढिदिएँ गुरु, ल म युवराज निरौला पढिदिएँ है।
तीर्थराज गुरुलाई बोल्नु भएको छ।
लु पढिदिनुहोस् लु। अनि तीर्थराज गुरु
चतुर्भुजे चतुर्वक्त्रम संस्तुते परमेश्वरी रूपं देहि जयं देहि यशो देहि दिशो जयि।
अरू 19।
कृष्णेन संस्तुते देवी सशोब्द भक्त्या सदाम्बिके रूपं देहि जयं देहि यशो देहि दिशो जयि। हिमाचल सुतानाथ संस्तुते परमेश्वरी रूपं देहि जयं देहि यशो देहि दिशो जयि। इन्द्राणी पति सद्भाव पूजिते परमेश्वरी रूपं देहि जयं देहि यशो देहि दिशो जयि।
ठिक छ गुरु, ठिक छ गुरु।
देवी प्रचण्ड दौर्दण्ड।
हरि तीर्थराज गुरु आउनुहोस्, राम्रो छ गुरु। अर्को युवराज गुरुको राम्रो छ। तीर्थराज गुरु आउनुहोस्। म्युट छ तपाईँको, म्युट छ, म्युट छ, म्युट गर्नु भएको छ, म्युट छ गुरु, तीर्थराज गुरु म्युट छ।
अनम्युट गर्नु तीर्थराज गुरु, पढेको पढे हुनुभयो।
एकदम उहाँ बग्नुभयो, ठिक छ, एकदम उहाँले अभ्यास गर्दै हुनुहुन्छ। हामी विनोद रिजाल गुरु आउनुहोस् त, लु आउनुहोस्।
हस् हस् ल गुरु।
ल ल 21देखि पढ्नु त, 21देखि।
हजुर 21देखि।
हजुर
इन्द्राणी पत्सद्भाव पूजिते परमेश्वरी रूपम देहि जयं देहि यशो देहि दिशो जहि। देवी प्रसन्न दोर्दण्ड दैत्य दर्प विनाशिनी रूपम देहि जयं देहि यशो देहि दिशो जहि। देवी भक्तजनोद्दाम दत्तानन्द जयम्बिके रूपम देहि जयं देहि यशो देहि दिशो जहि। पुत्रान् देहि धनं देहि सर्वकामाश्च देहि मे रूपं देहि जयं देहि यशो देहि दिशो जहि। पत्नीं मनोरमां देहि मनोवृत्तानुसारिणीं दारिणीं दुर्गसंसार तारिणीं दुर्गसंसार सागरस्य कुलोद्भवाम्। इदं स्तोत्रं पठित्वा तु महास्त्रोतं पठेन्नर सतु सप्तशती संख्या वरमाप्नोति सम्पदाम्।
ठिक छ, ठिक छ गुरु, राम्रो लाग्यो एकदम। हतार नगरिकन प्रत्येक अक्षरको उच्चारण गर्नु भएको छ, राम्रो छ। हतार नगरी पढ्नु होला गुरु। अगाडि बढौँ।
अगाडि त्यो उसमा कलिग स्तोत्रममा।
अब किलका स्तोत्रमा हामी अब म सिकाउँदै जान्छु। अब यहाँ विनियोग गर्नुपर्छ। ओम भन्दा पानी समाउनु होला, विनियोग भन्दा छोडिदिनु होला। अथ कीलकम् ओम अस्य श्री कीलक मन्त्रस्य शिव ऋषिः अनुष्टुप् छन्दः श्री महासरस्वती देवता श्री जगदम्बा प्रेत्यर्थं सप्तशती पाठाङ्गत्वेन जपे विनियोगः। ओम नमः चण्डिकायै। मार्कण्डेय उवाच। रेकर्डिङ गरिदिन्छु है, पख्नुहोस् है, पठाइहाल्छु म। अथ कीलकम् ओम अस्य श्री कीलक मन्त्रस्य शिव ऋषिः अनुष्टुप् छन्दः श्री महासरस्वती देवता श्री जगदम्बा प्रेत्यर्थं सप्तशती पाठाङ्गत्वेन जपे विनियोगः। ओम नमः चण्डिकायै। म्युट गरिदिनु होला है गुरुहरू, म्युट गरिदिनु होला, अनम्युट नगर्नु होला है। अरू सबैलाई मैले म्युट गरिदिएको छ, नखोल्नु होला। मार्कण्डेय उवाच, मार्कण्डेय उवाच, मार्कण्डेय उवाच। ओम विशुद्ध ज्ञान देहाय त्रिवेदी दिव्य चक्षुषे श्रेयः प्राप्ति निमित्ताय नमः सोमार्धधारिणे। सर्वमेतद्विजानीयान् मन्त्राणाम अभिकीलकम कीलकम भन्दा नि हो, अथवा मन्त्राणाम अभिकीलकम भन्दा नि हुन्छ है। सर्वमेतद् विजानीयान् मन्त्राणामभिकीलकं सोपि क्षेम मवाप्नोति सततं जाप्य तत्परः। सिद्ध्यन् त्युच्चाटना दिनी, सिद्ध्यन् त्युच्चाट ना दिनी, सिद्ध्यन् त्युच्चाटनादीनि वस्तुली सकलान्यपि। एतेन स्तुवतां देवी स्तोत्रमात्रेण सिद्ध्यति। न मन्त्रो नैषधं तत्र न किञ्चित् अपि विद्यते। विना जाप्येन सिद्ध्येत सर्वमुच्चाटनादिकं समग्राण्यपि सिद्ध्यन्ति लोकशङ्कामिमां हरः। कृत्वा निमन्त्रयामास सर्वमेवमिदं शुभं। स्तोत्रं वै चण्डिकायस्तु तच्च गुप्तं चकारसः। समाप्तिर्न च पुण्यस्य, समाप्तिर्न च पुण्यस्य तां यथावन्नियन्त्रणां, तां यथावन्नियन्त्रणां। सोऽपि क्षेमवाप्नोति, सोऽपि क्षेममवाप्नोति सर्वमेवं न संशयः। कृष्णायां वा चतुर्दश्याम् अष्टम्यां वा समाहितः। कृष्णायां वा चतुर्दश्याम् अष्टम्यां है, दश्याम भनिसकेपछि के भयो, आदिमा उता भनिसकेँ, अब अष्टम्याम वा समाहितः। त्यसै गरी ददाति प्रतिगृह्णाति, ददाति प्रतिगृह्णाति नान्यथैषा प्रसीदति। इत्थं रूपेण कीलेन महादेवेन कीलितं। यो निष्कीलां विधायैनां, यो निष्कीलां विधायैनां नित्यं जपति संस्फुटं। स सिद्धः सगणः सोपि, सो अपि सोपि भएको है। स सिद्धः सगणः सोपि गन्धर्वो जायते नरः। न चैवाप यटतस्तस्य है त, न चैवाप यटतस्तस्य, न चैवाप यटतस्तस्य भयं क्वापि ह जायते। नाप मृत्युवशं याति मृतो मोक्षमवाप्नुयात्, नाप मृत्युवशं याति मृतो मोक्षमवाप्नुयात्। ज्ञात्वा प्रारभ्य कुर्वीत, ज्ञात्वा प्रारभ्य कुर्वीत न कुर्वाणो विनश्यति, न कुर्वाणो विनश्यति। ततो ज्ञात्वैव सम्पन्नं, ततो ज्ञात्वैव सम्पन्नं, सम्पन्न छ पछाडिको उतापट्टिको त्यो सन्धि भएर इदमलाई सन्धि गरेर मिदम भएको हो, त्यसलाई सम्पन्नम इदम प्रारभ्यते बुधै भन्दा नि भयो, अथवा सम्पन्न भनेर मिदम प्रारभ्यते बुधै भन्दा पनि हुन्छ है। ततो ज्ञात्वैव सम्पन्नम इदम प्रारभ्यते बुधैः। सौभाग्यादि चयत् किञ्चिद, सौभाग्यादि चयत् किञ्चिद है, किञ्चिद होइन किञ्चिद दृश्यते ललना जने तत्सर्वं तत्प्रसादेन तेन जाप्यम् इदं शुभं। तत्सर्वं तत्प्रसादेन तेन जाप्यम् इदं शुभं। तत्सर्वं तत्प्रसादेन तेन जाप्यम् इदं शुभं। शनैस्तु जाप्यमानेस्मिन्, शनैस्तु जाप्यमानेस्मिन् स्तोत्रे सम्पत्तिरुच्चकैः, सम्पत्तिरुच्चकै भन्दा नि भयो, सम्पत्तिरुच्चकै भन्दा पनि हुन्छ, सन्धि भएको यो। शनैस्तु जाप्यमानेस्मिन् स्तोत्रे सम्पत्तिरुच्चकैः भवत् एव समग्रापि, भवत्येव समग्रापि ततः प्रारभ्यमेव तत्, भवत्येव समग्रापि ततः प्रारभ्यमेव तत्। ऐश्वर्यं यत् प्रसादेन सौभाग्यारोग्य सम्पदः, ऐश्वर्यं यत् प्रसादेन सौभाग्यारोग्य सम्पदः। शत्रुहानि परो मोक्ष स्तूयते सा न किं जनैः, शत्रुहानिः परो मोक्ष स्तूयते सा न किं जनैः, शत्रुहानि परो मोक्ष स्तूयते सा न किं जनैः। देव्या कवचं कीलक स्तोत्रं शुभम्। केही जिज्ञासा छ तपाईँहरूको, केही अप्ठ्यारो छ, केही यस्तो यस्तो भयो गुरु यहाँ चाहिँ के रहेछ भनेर सोध्नु छ भने बताउनु।
गुरु एकपटक ट्राई गर्नु पाए हुन्छ।
हुन्छ यादगार गुरु अवश्य पनि आउनुहोस्। ओम किलकदेखि वाचन गर्नुहोस् है।
एकछिन है।
यादकर दाहाल हुनुहुन्छ होइन, यादकर दाहाल।
हो सर, बस्छु गोत्र।
हजुर कहाँबाट?
म सल्यानदेखि, सल्यान।
ए सल्यान, ओ अस्ति कुरा भएको थियो।
हो सर, हो।
ल आउनुहोस्,
अथ किलकम ओम अगस्त्य किलकम मन्त्रस्य शिव ऋषि अनुष्टुत छन्द श्री महासरस्वती देवता श्री जगदम्बा श्री अर्थ सप्तशती सप्तशती पाठन जपेते विनियोग। ओम नमः चण्डिकाय मार्कण्डेय उवाच। ठुलो गराउँछु गुरु है।
पढ्दै जानुहोस् हजुर।
ओम विशुद्ध ज्ञानम देहाय त्रिदे।
होइन सुन्नु सुन्नु, याद गर्नु, याद गर्नु, सुन्नु, एकदम याद गर्नु पर्यो।
हजुर।
विशुद्ध ज्ञानम छैन त, ज्ञान मात्रै छ। एकदमै लगाएर बिस्तारै बिस्तारै विशुद्ध ज्ञान देहाय आनन्दले पढ्नु।
ए ओम विशुद्ध श्रीदेवी श्रीदेवी
त्रिवेदी दिव्य चक्षुजे
श्रेय प्राप्ति निमित्ताय नमः। सोमार्थ धारिणे सर्वं मेतद विजानीयान्
सर्वमेत दिजानीयान् दिजानीयान् मन्त्राणां
मन्त्राणमभिकीलकं सोऽस्मि
जानीयान् मन्त्राणामभिकीलकम्।
भवाप्नोति सततं जपेते तत्परः। सिद्ध
ल
सोऽपि
फुटकार्नु
पालै पालो पढौँ न गुरुहरू।
ल ल पालो गर्नु।
ल म हेर्छु है त, गुरु म पढेँ है त। ओम विशुद्ध ज्ञान देहाय त्रिवेदी दिव्य चक्षुके से प्राप्ति निमित्ताय नमः सौमार्धधारिणे सर्वमेतदिजानी यन् मन्त्राणामभिकीलकं सोऽपि चेमवाप्नोति सततं जपे तत्पर। सिद्ध्यन्तु चाटनादीनि वस्तूनि सकलान्यपि एतेन स्तुवतां देवी स्तोत्रमन्त्रेण सिद्ध्यति। न मन्त्रो नौषधं तत्र न किञ्चिदपि विद्यते विना जपेन सिद्ध्येत सर्वमुच्चाटनादिकम्। समग्रान्यपि सिद्ध्यन्ति लोकशङ्कामिमां हर। कृत्वा निमन्त्रयामास सर्वमेवमिदं शुभं स्तोत्रं वै चण्डिकायास्तु तच्च गुप्तं चकारस। समाप्तीर्ण च पुण्यस्य तां यथा वनियन्त्रणां सोऽपि क्षेममवाप्नोति सर्वमे।
गुरु साह्रै राम्रो छ, एकदम तपाईँको प्र्याक्टिस राम्रो छ। मलाई यहाँ के कसको तलास छ भने कसलाई आउँदैन उनलाई सिकाउनु छ मलाई एकदम। जसलाई आउँदैन अगाडि आउनु पऱ्यो है, अलिक आउँदैन जस्तो लाग्छ भने आइहाल्नु पऱ्यो, किन सिक्ने बेला यही हो, सिक्ने बेला यही हो, आउनु पऱ्यो जसरी भए पनि। म चाहिँ मैले भन्नुको भयो, फेरि मैले बोलाउँदाखेरि चाहिँ नजान्नेले चाहिँ बोलाउँदो रहेछ भन्न खोजेको होइन, सिक्न बोलाउने हो, मैले ऱ्यान्डमली तपाईँहरूलाई बोलाउने हो। त्यसो हुँदाखेरि मलाई चाहिँ एकदम साह्रै अमेरिका जान मन लाग्यो। विकास देवकोटा गुरुलाई बोलाउँछु, आउनु न विकास गुरु, आउनुहोस् त।
ल अलिकति ठुलो बनाउनु पर्यो बरु, मेरो चाहिँ आँखाले त्यति उयो गर्दैन।
हस् हस्,
ल कति सक्छु त्यति गर्छु।
हुन्छ, यथाशक्ति।
ल अब अथ किलकम ओम अस्य किलक मन्त्रस्य शिव ऋषि अनुष्टुप छन्द श्री ब्रह्म सरस्वती देवता श्री जगदम्बा प्रीत्यर्थे सप्तशती पठाङ्गेत्वन जपे विनियोग।
जगदम्बा जपे।
ओम।
श्री किलक छुटाउनु म तपाईँले विकास देवकोटा गुरु सुन्दै जाउँ है। श्री किलक देख्नु भएन है, श्री किलक अब प्रीत्यर्थे भन्नुभयो, प्रीत्यर्थम छ यहाँ है, प्रीतिको अर्थमा।
हजुर हजुर हजुर। ए प्रीत्यर्थम माथिको थोपलाई याद गरिनेछु।
अर्थे भन्दा पनि त्यो कुरो त एउटै हो, तर अलिकति यहाँ चाहिँ त्यो वचन मिल्दैन।
प्रीत्यर्थम।
त्यही भएर प्रीतिको तपाईँलाई चाहिँ कन्भिन्स गर्ने अर्थमा, तपाईँलाई चाहिँ रिझाउने अर्थमा भन्ने प्रीत्यर्थम हो।
हजुर हस् हजुर।
त्यो हुँदाखेरि यसरी पढ्नुहोस् एकदम बिस्तारै।
प्रीत्यर्थम सप्तशती पठाङ्गेत्वन जपे विनियोग।
ल
ओम
पठाङ भन्नु है, पठाङ होइन, पाठाङ होइन त, पलाकार पा ठलाकार ठा, पाठाङ पाठाङ, गत
ए पाठाङ्गेत्वेन जपे विनियोग। ओ पाठाङ्गत्वेन जपे विनियोग। ओम नमश्चण्डिकायै। मार्कण्डेय उवाच। ओम विशुद्ध ज्ञान देहाय त्रिदेवी दिव्य चक्षुषु श्रेयं प्राप्ति निमित्ताय, श्रेयं प्राप्ति निमित्ताय नम सोमार्ध धारिणे
श्रेयं प्राप्ति सर्व
सर्वमेदत् बीजानीयं मन्त्राणां मपि कीलकं सोपि क्षेमे
क्षेम
मवाप्नोति शतं जाप्य तत्परम।
गुरु सुन्नुहोस् त देवकोटा गुरु, सोपी क्षेम मवाप्नोति होइन, सतम होइन सततम, हेर्नु त दुईटा त छन् त्यहाँनिर, एकदम बिस्तारै नआत्तिकन सततम जाप्य तत्परः होइन।
हजुर सततम।
ल त्यसपछि
हजुर। सिद्धयेन
त्युच्चाटन,
त्युच्चाट नादीनि वस्तूनि सकलान्यपि एतेन स्तुवन्तां देवी स्तोत्र मात्रेण सिद्धयति। न मन्त्र
सिद्ध्यति स्तुवताम, हेर्नु त स्तु भनेको स्पष्ट छ, वताम छ हेर्नु त, स्तुवताम।
स्तुवतां देवी एतेन स्तुवतां देवी स्तोत्र मात्रेण सिद्धयति। न मन्त्रो नौषधं यत्र तत्र न सदं न मन्त्रो नौषधं तत्र न किञ्चिदपि विद्यते, न किञ्चिदपि विद्यते। बिना जाप्येन सिद्धयेत सर्वमुच्चाट नादिकम।
ए गुरु एउटा कुरो सोधिहाल्छु न, म यहाँ अलिकति कन्फ्युज भएँ।
हजुर,
यो 3 नम्बरको म त्यो तल्लोमा हेर्छु, एते नस्तुवताम देवी स्तोत्र मन्त्रेण सिद्ध्यति। एते नस भनेर भन्न मिल्छ कि मिल्दैन? एते नस्तुवताम देवी,
एतेन स्तुवताम।
एते नस्तुवताम देवी देवी स्तोत्र मन्त्रेण सिद्ध्यति।
अब यो चाहिँ यति चाहिँ सँगसँगै थियो भने चाहिँ सन्धि हुँदाखेरि चाहिँ सन्धिको अर्थमा हो होइन, यो सँगसँगै छैन।
हजुर
यदि सँगसँगै थियो भने मैले यहाँनिर यो हाइफन हाइफन दिएको छ, यतिखेर चाहिँ सन्धि भएर चाहिँ त्यो शब्दहरू बनेको हो।
हजुर
अब एतेन स्तु एतेनस तुवताम भन्दा तुवतामको अर्थ छैन, स्तुवताम स्तुति गरी, त्यही भएर म तपाईँ हे भगवती म तपाईँलाई स्तुति गर्छु प्रार्थना गर्छु भन्ने अर्थ हो यसको चाहिँ। एतेनस भन्दाखेरि अर्थ बिग्रियो भन्दाखेरि मिल्दैन भन्नलाई, स्तुवताम भन्नु पर्यो।
हजुर। ए ल ल ल ल,
ल
त्यो आदि सरलाई लुकाउँदा पनि हुने।
होइन,
एते
स्तु
न स्तुवताम देवी स्तोत्र मन्त्रेण सिद्ध्यति
होइन, लुकाउनु त कहाँ भनेकै छैन नि।
त्यो सलाई नतिर ल्याए पनि भयो, ततिर लगे पनि भयो भन्ने कुरा क्या विकास सर।
हो।
एतेन स्तुतवताम देवी भयो कि, अब न पछि नै आयो, एतेन स्तुताम भन्दा पनि भयो, तर त्योभन्दा राम्रो एतेन स्तुवताम देवी भन्दा राम्रो सुन्यो होइन गुरु?
ए
त्यो त हो, तर के हो भन्दाखेरि नि अब तपाईँहरूलाई यो सन्धि गर्ने भन्नुभयो क्या तपाईँहरूलाई यहाँ चाहिँ होइन, यहाँ कहाँ कहाँ सन्धि यो मे त मैले कहाँ कहाँ म आफ्नो जब कहाँनिर छ भन्ने त्यस्तो खालको अक्षरहरू खोजौँ है त।
एतेन
जस्तो
न मन्त्र
बिजानियाम मन्त्राणाम मन्त्राणाम अभिकिलकम छ नि, मन्त्राणाम अभिकिलकम भन्दाखेरि फरक परेन, यहाँनिर जोड्दा फरक पऱ्यो। अब मबी भन्दाखेरि यो सन्धि भएको शब्दहरू त्यो बुझ्यो, अर्थ आयो। तर यहाँ के हो भने अब एतेनस तुवताम भयो, एतेनस तुवताम भन्नुभयो नि तपाईँले त, एतेनस भन्नुभयो तुवताम भन्नुभयो।
हजुर हजुर हजुर
एतेनस त्यो त एतेन भन्ने अर्थ आयो, एतेनस यहाँको भन्ने अर्थ, एतेन एतेन यहाँको यताको, तपाईँ एतेन त्यही भएर भन्ने अर्थ विभिन्न अर्थमा। तुवतामको त अर्थ हुँदैन। हेर्नु अब हेर्नु है, अब स्तुति भन्ने कुरा हो, स्तुति के भनेको के त प्रार्थना गरेको।
हजुर
अब तुति मात्रै खोज्नु त बिहा त्यो शब्दकोशमा कहाँ भेटाउनुहुन्छ तपाईँले, भेटाउनुहुन्न।
हजुर
हुँदाखेरि स्तुति भनेको अर्थ बेग्लै छ नि त, स्तुति भनेको त भन्न मात्रै त भन्न पाइएन नि, त्यही भएका हुनाले यहाँ स्तुति नभएका ठाउँमा सन्धि गर्न पाइँदैन, त्यस्तो हुँदैन है।
ल ल ल यहाँ बुझियो गुरु। ल
एतेन स्तुवताम भन्नु पर्यो, स्तुवताम आदि छ, तुवताम स्तुवताम,
ल
एतेन स्तुवतां देवी
एतेन स्तुवताम, एतेन स्तुवताम देवी।
एते
एकदम तपाईँले स्तुति गरेको अर्थ चाहिँ दिमागमा आउनु पर्यो है त, त्यही हो।
स्तोत्र मात्रेण सिद्धयन्ति सिद्धयति। नमो मन्त्र सिद्धति।
सिद्ध्यति सिद्ध्यति।
द त काटियो।
हो हो, सिद्ध्यति। त्यसपछि
अब कहाँ पुग्यो मेरो चाहिँ?
न मन्त्रो चारमा।
समग्रा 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 एपि सिद्धयन्ती लोकशङ्का मीमांस हर हरा कृत्वा निमन्त्रया मास सर्वमेव मिदं शुभम मिदं शुभम स्तोत्रं चण्डिका यस्तु तच्च गुप्तं चकारस समाप्तिर न च पुण्यस्य ताम एथवान नियन्त्रणाम सोऽपि क्षेममवाप्नोति सर्वमेवं च संशय। कृष्णायं या चतुर द्रश्या अष्टायां वा समाहितम। ल अभ्यास चाहिँ अझ माथि जानु पर्यो गुरु।
अनि ठिक छ, अब हामी अर्को धन्यवाद गुरु, राम्रो छ अभ्यास गरेर जानु ठिक हुन्छ। अब एकचोटि हामी त अलिकति रुद्री पढ्न खोजेँ मैले त्यो पिडिएफ सेयर गर्दैछु तपाईँहरूमा।
ल मेरो चाहिँ अलि सुधार गर्नुपर्ने छ। म
होइन को बोल्नुभयो भर्खरै मैले त्यहाँ त्यो हजुरको मैले स्क्रिन हेरेको छैन, म निकाल्दैछु, को बोल्दै हुन्छ?
विकास सर अहिले भर्खरै पढ्नु हुने विकास सर।
ए होइन, अलिकति के छ भने अभ्यास सुधार्ने भन्दा नि अभ्यास गर्ने, यो आफै सुध्रिन्छ, किन सुधार्नै पर्दैन।
हजुर।
अभ्यास दिनैपछि पाठ गर्नुभयो भने ती मन्त्र र शब्दको अनि त्यो अक्षरको बोध हुँदै जान्छ, हाम्रो दिमागले थाहा पाउँदै जान्छ, अनि त्यसपछि क्रमशः विकास हुँदै जान्छ नि। त्यो त सुधार्ने कुरै भएन, यसलाई त अभ्यास मात्रै अभ्यास गर्यो भने भइहाल्छ है गुरु।
गुरु मलाई नि पढ्न मन लागेको थियो, महेश पौडेल।
अनि प्र्याक्टिस छैन नि त। ल महेश राज पौडेल गुरु पढ्नुहुन्छ भने पढ्नु न त, म एकछिन त्यहाँ निकाल्ने भइहाल्छ त।
यो कहाँबाट सुरु गर्ने?
यहाँदेखि पढ्नु हजुर, यहाँ 8 नम्बरदेखि पढ्दै जानु त, म यो रुद्राष्टाध्यायी सेभ गर्दै गर्छु।
8 नम्बरबाट? हजुर। हरि ओम।
हरि ओम।
ददाति प्रतिगृह्णाति नान्यथैषा प्रसीदति इत्थं रूपेण कीलेन महादेवेन कीलितं यो निष्किलां विधायनां नित्यं जपति संस्फुटं ससिद्धः सगणः सोऽपि गन्धर्वो जायते नरः न चैवाप्येतस्य भयं क्वापिह जायते नापमृत्युवंशं याति मृतो मोक्ष ममाप्नुयात्। ज्ञात्वा प्रारभ्य कुर्वीत न कुर्वाणो विनश्यति ततो ज्ञात्वैव सम्पन्नमिदं प्रारभ्यते बुधैः। सौभाग्यादि च यत् किञ्चित् दृश्यते ललनाजने तत्सर्वं तत तत्प्रसादेन तेन जाप्यमिदं शुभम्। हरे कृष्ण।
हरे कृष्ण, कति राम्रो, ठिक छ, राम्रो पढ्नु भएको छ, राम्रो एकदम ठिक छ।
राम्रो भएको छ होइन उच्चारण त?
अब हामी जाउँ अलिकति रुद्रीतिर प्रवेश गर्ने, एउटा मन्त्र भए पनि पढौँ न, के हुन्छ र है। अब के गरौँ भने हेर ध्यान है, भगवान शिवजीको ध्यान हो। अब ध्याये नित्यम कसरी पढ्नु पर्यो? ध्यायन नित्यम, तपाईँ क्लासमा आउनुहोस् है, क्लासमा आउनुहोस्, क्लास भइरहेको छ, मलाई फोन गर्नुभएको छ, म रेकर्ड गर्नुपर्छ है तपाईँले। ल यहाँ फोन आइरहेको छ यहाँ विद्यार्थीहरूको, किनभने कहाँ गयो क्लास भन्दै हुनुहुन्छ, अघि देखेको हुनुहुन्थ्यो, कहाँ गयो। ध्यायन नित्यम महेशम, ध्यायन नित्यम, ध्यायन नित्यम महेशम रजतगिरिनिभम, रजतगिरिनिभम चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गम, रत्नाकल्पोज्ज्वलाङ्गम परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् तुतममरगणिर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। फेरि सुन्नुहोस्, ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं। पद्मा प आदि the र मले यो यस्तो देखिएको हो, यस्तो अक्षर देखिएको हो। यो आदि द अनि योसँग म छ, यो अगाडिको आदि हलन्त उच्चारण, त्यसपछि मलाई पूर्ण उच्चारण। पद्मासीनं समन्तास्तुत, हेर्नु समन्तास्तु भन्दा समन्तास्तुत स्तुत मम रगडिर व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं।
गुरु एकपल्ट भन्न मन लाग्यो
हस्, आउनुहोस्।
है। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतमर आएन यहाँ।
स्तुत मम भन्नु त, स्तुत
समन्तास्तुत मम रगणैर्व्याघ्रकृतिं वसानं विश्वाध्यं विश्वबीजं निखिल भयहरं पञ्चवक्त्रं त्रिनेत्रं।
कति राम्रो, ठिक छ। ल अब एउटा रुद्रीको पहिलो मन्त्र लागौँ। अब रुद्राष्टाध्यायी छ, रुद्री हो। रुद्रीमा चाहिँ भगवान शिवजीको विशेष गरी पूजा हुन्छ। भगवान शिवजीको पूजा यहाँ सुरु हुँदैन, यहाँ शिवजीको पूजा पनि हुन्छ। पूजासँगै शिवजीलाई चाहिँ पाठ गरिन्छ। पञ्चम अध्याय र छैठौँ अध्याय मिलाएर 100 मन्त्र हुन्छ प्रतिपट्टि, त्यसकै प्रत्येक आवृत्ति दोहोऱ्याइन्छ। त्यसको 11 आवृत्ति, त्यो 100 मन्त्रको 11 आवृत्ति दोहोऱ्याउँदाखेरि बल्ल एक रुद्री हुन्छ है। त्यस्तै 11 आवृत्ति 121 चोटि दोहोऱ्याउँदाखेरि, 121 चोटि दोहोऱ्याउँदाखेरि के गर्नुपर्छ, त्यस्तै रुद्रीलाई 121 चोटि पढ्दाखेरि त्यो लघु रुद्री हुन्छ है त। त्यो रुद्रीलाई त्यस्तै एकै आवृत्ति 121 चोटि पढ्दाखेरि त्यो के हुन्छ, लघु रुद्री हुन्छ है त। अब प्रथम अध्यायमा छौँ हामी है। ओम गणनाथ सरस्वती रवि शुक्रान्वेषण कञ्चतान स्वर्णकुञ्चम वेदवाणी प्रवर्तन। आज तिथि के हो? आज तिथि द्वितीय तिथि हो के हो आज? तिथि चाहिँ हेर्न बिर्स्यो है मैले, त्यो तिथि हेर्न बिर्सेछु है, पर्खनुहोस् है। आज प्रतिपदा रहेछ है। प्रतिपदाको दिन यो रुद्री सुरु नगरौँ, यो राम्रो हुँदैन। प्रतिपदाको दिन चाहिँ रुद्री चाहिँ हामी
आज प्रतिपदा होइन होला गुरु, द्वितीय तिथि
गुरु गुरु
हजुर
हुनुपर्ने हो नि आज।
मैले अलिकति रुद्री मैले अघि भन्न खोजेको थिएँ, गुरु आउनु भएर रोकेँ। मैले अब सबैलाई जिज्ञासा थोरै मैले पनि प्रश्न राखेँ। अगाडि चण्डी हामीले त सुरु गऱ्यौँ नि, अब एक किसिम हामी पढ्दै जानेमा भयौँ।
हो
एउटा के अब प्रश्न पारिदिनु पर्यो गुरुले भने, हामीले चण्डी पढ्दा अब सुरु गर्दा मानौ तपाईँले तपाईँको घरमा अब तपाईँका हामी चेलालाई बोलाएर चण्डी पढ्न लगाउनु भयो, एकावृत्ति पुरा गर भनेर। अब त्यो गर्दा मैले तपाईँ कहाँ आएर पढ्दा सप्तश्लोकी दुर्गाबाट सुरु गर्ने कि साप विमोचनबाट सुरु गर्ने कि खास चण्डीमा सुरु कहाँबाट कुन कुन लगातार हामी जाने, जस्तो यो चाहिँ एकदमै धेरै खालको कुरा मैले पाएँ, गुरुबाट प्रश्न हुन खोजेँ गुरु।
हो के चाहिँ हो भन्दाखेरि सप्तश्लोकी चण्डी हुन्छ, त्यो चण्डीलाई सप्तश्लोकमा ढालेको यसरी पनि चण्डीको प्रार्थना गर्न सकिन्छ भन्ने कुरा त पहिले सुरुमा दिएको जानकारीको लागि मात्रै हो।
हजुर दिनुभयो।
अब जानकारीको लागि मात्रै हो, त्यो चाहिँ नवारण विधिमा पर्दैन।
हजुर
अब तपाईँले म मेरो घरमा आउँदाखेरि त नवारण विधिबाट मन्त्रले उच्चतम फल दिने गरी शुद्ध उच्चारण गरेर कर्म गरेर जान आँट्नु भएको हो नि त, काम्य कर्म है, काम्य कर्म गरेर जाने, काम कुनै पनि काम सिद्धिको लागि गर्ने काम्य कर्म, काम्य कर्म गरेर जान आँट्नु भएको।
पर्दैन। हजुर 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 हजुर
त्यसो हुँदाखेरि साप विमोचनबाट सुरु गर्नुपर्छ। साप विमोचनबाट सुरु गर्नुपर्छ।
हजुर
साप विमोचन गरिसक्ने, त्यसपछि कवच पढ्ने, अर्गला पढ्ने, किलक पढ्ने हो।
पढ्ने। हजुर
किलक पढेर सकेको छैन, रात्रि सूक्त, तन्त्रोक्त देवी सूक्त, अथर्व शीर्ष। त्यसपछि अथर्व शीर्षपछि के आउँछ, त्यसपछि त्यहाँनिर चाहिँ विभिन्न चाहिँ न्यासहरू आउँछन्, पूर्व पश्चिम उत्तर दक्षिण शल्य अङ्गहरूको नाम
मैले गुरु गुरु एकछिन, गुरु एकछिन, अब हामी सबै साथीहरू हामीले सबै यसलाई ध्यान दिनुपर्छ जस्तो लाग्यो। साप विमोचन, दुर्गा कवच, अर्गला स्तोत्रम र किलक स्तोत्रम चारवटा हामीले लगातार गयौँ। त्यसपछि हामी अब रात्रि सुक्तम पनि पढ्छौँ।
हो, रात्रि सूक्त, तन्त्रोक्त देवी सूक्त,
वेदोक्तम रात्रि सुक्तम, तन्त्रोक्तम रात्रि सुक्तम, अथर्व शीर्षम यो पनि लिन्छौँ।
देवी अथर्व शीर्ष लिन्छौँ।
अब त्यसपछि अनि हामी नवाडा विधि जान्छौँ।
नवारण विधिमा सङ्कल्प छ हो,
नवाडा विधिका ती सङ्कल्प शुद्धि शुद्धि हुने कुरा हामी गर्छौँ।
ऋग न्यास, दिक न्यास, त्यसपछि अनि
अब त्यसो ध्यान खड्गम चक्रको ध्यान गर्छौँ।
हृदय आदि न्यास होइन। अनि त्यसपछि त्यहाँ बिचमा अनि त्यहाँ पुगिसकेपछि हामी पढ्दै जान्छौँ अलिकति यो यता अलिकति
खड्गम चक्रको ध्यान गर्छौँ अनि 108 पल्ट ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भनेर जप गर्छौँ।
हो हो त्यो जप गर्छौँ हो।
अनि सप्तशती न्यास गर्छौँ, खड्गिनी सुलिनी भन्ने,
हो।
अनि त्यसपछि बल्ल अध्याय सुरु गर्छौँ।
खड्गिनी सुलिनी घोरा सागरी डाकिनी साकिनी भन्ने त्यो न्यास गर्छौँ। त्यो न्यास गरिसकेपछि सुन्नुहोस् है, अनि त्यसपछि नवार्ण विधिमा पुग्यौँ, ध्यान गऱ्यौँ है।
हो हजुर,
ध्यान गरिसकेपछि हामीले अब मामाले भनेर चाहिँ सप्तशती न्यास गर्छौँ।
जप गऱ्यौँ, जप गऱ्यौँ,
फेरि खड्गिनी सुलिनी घोरा अघि नै पनि न्यास गरे हुन्छ है हामीले, अघि नै पनि अनि के भन्छ सिकाएपछि भनेर चाहिँ न्यास गरिसकेका हुन्छ।
हजुर,
फेरि ध्यान गरिसकेर फेरि सप्तशतीको न्यास आउँछ।
हजुर,
खड्गिनी सुलिनी घोरा गदिनी चक्र साकिनी चापिनी बाडा भुसुनी वरिदायुधा अङ्गुष्ठाभ्याम नमः गरिसक्छौँ। अनि अन्तिमको कर तर कर गरिसके फेरि हृदय नमः, फेरि त्यही मन्त्रले खड्गिनी सुलिनी घोरा गदिनी चक्र साकिनी चापिनी बाडा भुसुनी वरिदायुधा हृदय नमः भन्छौँ।
हजुर, त्यही गर्छौँ।
आउँछौँ जान्छौँ, हामी कन्फ्युज नहुनु होला। अहिले गुरुले जिज्ञासा उठाएर मात्रै मैले सर उहाँले
यस, ओके। होइन, मैले अब एउटा अब अर्को रुद्री नभएर मैले अर्को जिज्ञासा राखिहालेँ है साथीहरू, सबैलाई हुने भने यहाँ मन्त्र पढ्नुपर्ने हामीलाई सबभन्दा मुख्य रहेछ है गुरु।
है।
मैले मन्त्र पढ्ने मैले थोरै सेयर गर्न चाहेँ गुरु, हजुरको स्क्रिन सेयर गरेँ,
हुन्छ हुन्छ गर्नुहोस्, तपाईँले बुझेको कुरा गरेको हो।
हजुरको अफ गर्नुपर्छ होला।
के भन्नु खोज्नु भएको थियो?
सेयर now मेरो गर्दा आउँछ त? ओके, मैले गर्दा आउँछ भने ठिक छ।
ए सेयर नगर्नु न, म यो बन्द गरिदिन्छु।
त्यही हो, तपाईँले बन्द गर्नुपर्छ होला गुरु।
मैले पर्दैन पनि गरौँ, तपाईँले चाहिँ सेयर गर्नु भने आइहाल्छ, म अन्तिम गर्छु। तपाईँले सेयर गर्नु,
मैले सेयर गरेँ, सेयर हुँदाखेरि स्क्रिन सेयरमा
सेयर गर्नु अनि के सेयर गरेँ त्यो कन्टेन्ट थिच्नु न, आइहाल्छ नि।
मैले थिचेको आयो त।
देखिरहेको छ,
मैले एउटा टेबल गणेश स्तुति, विष्णु स्तुति, शिव स्तुति, दुर्गा स्तुति र सूर्य स्तुतिको एउटा टेबल सेयर गरेको छु, आएको छ त गुरु?
आएको छ, देखिरहेको छ हामीले।
आएको छ, आएको छ, यहाँ आइरहेछ।
हो, मैले भन्न खोजेको हामीले गुरुले दिनुभएको एउटा जुन हामीसँग पुष्पाञ्जली छ नि, पुष्पाञ्जलीमा हामीले यसरी चाहिँ स्तुति फरक फरक देवताका, पाञ्चायन देवताका स्तुति रहेछन्।
हो, कति राम्रो पार्नु,
मेरो मूल्य मैले चिन्तन गरेँ है गुरु।
कति राम्रो हुन्छ त यति।
अब यसमा मैले फेरि सेयर चाहिँ यो गुरुले गरेको, यसमा मैले हामीले जान्नै पर्ने बुझेँ। पहिलो गजानन भन्ने गणेशको भयो,
हो,
अनि हेराम पुरुषोत्तम नरहरि भन्ने कुन देवताको स्तुति आउँछ?
नारायणको स्तुति हो।
नारायणको स्तुति भनौँ यसलाई।
तपाईँले यो शान्ताकारम छ नि, यो शान्ताकारम ससङ्ग चक्रम आदौ राम कृष्ण राम, यो सबै नारायण स्तुतिहरू त्यहाँ राख्दा हुन्छ।
हजुर, त्यहाँ अघिको टेबलमा मैले गजाननम चाहिँ गणेश स्तुतिमा, शान्ताकारम विष्णु स्तुतिमा, विष्णुमा हो त शान्ताकारम गुरु?
विष्णु स्तुति, विष्णु स्तुति हो, शान्ताकारम हो त, हेर्नु त, शान्ताकारम भुजग शयनम, भुजग शयनम भने शान्ताकारम शान्त, सुन्नु है त, अर्थ पनि लगाइदिन्छु म है।
भुजगशयनम पद्मनाभम सुरेश विष्णुमा है।
हेर्नु त, शान्ताकारम शान्त, शान्त आकारमा, त्यो ठुलो आकारमा, त्यो कहाँ कति कति त्यो शून्यमा, भुजग भनेको त नागको शैयामा, भुजग शयनम, पद्मनाभम नाभिमा कमलको पद्मको फुल है, सुरेशम सुरको पनि ईश्वर, विश्वाधारम विश्वलाई लिने है, गगनमा चाहिँ ठुलो गगनमा चाहिँ शिव चाहिँ सुत्ने, मेघवर्णम कस्तो छ भगवान विष्णुको वर्ण कस्तो छ, निलो वर्णको मेघ वर्णको आकाश कस्तो देखिन्छ, त्यस्तो वर्णको तपाईँ भन्नेको अर्थमा शुभाङ्गम शुभङ्गम भन्ने अर्थ यो नारायणको स्तुति।
हजुर, गगन सुन्दरी
यसरी बुझ्नु होला बिस्तारै बिस्तारै तपाईँहरूले पनि हो भन्नु भन्नु।
हस्। अनि रत्ने कल्पित शिवजी कुनलाई मान?
शिव मानस स्तुति है, शिवको मानस स्तुति हो, मानस पूजा भनेर भनिन्छ है शिव।
शिव मानस रत्नै कल्पित कि शिव मानस? शिव मानस भयो। अनि यो कर चरण कृतम्बा, मैले यति अब तल भेटाएँ। यो कर चरण कृतम्बा कायजम कर्मजम्बा श्रवण नयजम्बा मानसम्बा परार्धम, यहाँ पनि पशुपतिनाथ शिव।
यो चाहिँ रत्नै कल्पितको अन्तिमको चाहिँ यो चाहिँ उहाँलाई यो प्रार्थना गरेको रत्नै कल्पितकै आउँछ।
ए ल, अब यहाँभन्दा तल त शिव देवी प्रपन्नार्थी भनेको देवीको भइहाल्यो।
वन्दे देवमुपाधिन देवी भगवानको हो।
नगेन्द्र हारा शिवको पञ्चाक्षर भइहाल्यो। हस्, मैले यसमै प्रश्न हुन खोजेको थिएँ गुरु, धन्यवाद। अनि मैले चाहिँ विशेष मैले अघि गुरुलाई भने यो पाँचवटा
मलाई त पठाइदिनु पऱ्यो नि त, राम्रो रहेछ त्यो पिडिएफ लु, मलाई पनि चाहियो, मैले पनि सेयर गर्नुपर्छ। आखिर मेरै चेलाले बनाउनु भएको हो, के फरक पर्छ है।
हस्, मैले यसलाई पुरा गर्छु, अरू पनि म खोज्नु जस्तो अहिले स्क्रिन सेयर भएको छ त छैन क्यारे?
अहिले भएको छैन, फेरि स्टप गर्नु।
मैले फेरि एकपटक सेयर गरेँ। यो मैले यसलाई चाहिँ अलिकति पुरा गर्छु थोरै। यो बिचमा हिजो गुरुले क्लास नआउँदा मैले समय अलिकति यसलाई लिएँ।
त्यो लिँदाखेरि चाहिँ यसरी पढ्दा ठिक होला जस्तो लाग्यो।
हो, राम्रो छ,
जस्तो मैले यो एउटा गुरुबाट लिएको हरियोले एउटा बनाएँ, अब त्योभन्दा अर्कोबाट लिएको मैले यहाँ तल्लो हरियो बनाउँदै लगेको छु। जस्तो यहाँ गणेश स्तुतिमा एउटा यो भेटेँ, यो ओम खर्वम खर्वम स्थूलतनुम गजेन्द्र वदनम लम्बोदरम सुन्दरम प्रस्यन्दनम मदगन्ध लब्ध मधुपम
राम्रो छ, राम्रो
स्क्रिन सेयरै भएको छैन क्या गुरु?
चालोल भाषा स्क्रिन सेयर भएको छ जस्तो लाग्यो।
छ, भएको छ, मजाले भयो।
मेरोमा त आएको छैन।
भएको छ।
नेट स्लो भने आउँदैन कि, राम्रो छ गुरु, धेरै राम्रो छ।
कन्दाघात विदारितारी हृदय सिन्दूर शोभाकरम वन्दे शैलसुता सुतम गणपतिम सिद्धिप्रदम कामदम भन्ने एउटा गणेशको मैले यसरी भेटेँ है गुरु।
राम्रो।
अब यस्तै अब यहाँ शिवको देवीको मैले तिनवटा तिनवटा यहाँ बनाएको छु, त्यो छुट्याउन सकिनँ र गुरुले दिनुभएको बाँकी छ, यसलाई यहाँ राख्छु अनि म गुरुलाई पनि सेयर गर्छु है त गुरु।
हस्, हुन्छ हजुर।
हस्।
यो तपाईँलाई अलिक कतिको फुर्सद हुनुहुन्छ?
अलिक कतिको फुर्सद हुनुहुन्छ?
म सहयोग मार्ग गर्ने मान्छे पो चाहियो,
म प्रयोग मार्ग गर्ने मान्छे पो चाहियो।
हजुर।
हजुर, यस्तै सामग्रीमा सहयोग गर्ने मान्छे
यस्तै सामग्रीमा सहयोग गर्ने मान्छे।
फुर्सद त कमै छु गुरु,
तुलसी गुरुले बनाइसके
फुर्सद त कमै छु गुरु, यहाँ आफूलाई
यहाँ आफूलाई
सेयर गरेर अनि हामीलाई
कसरी हरिश्चन्द्र सर एकपल्ट गरौँ दिवाकर सर।
कसरी हरिश्चन्द्र सर एकपल्ट गरौँ दिवाकर सर।
समय व्यवस्थापन
समय व्यवस्थापन।
के भन्नुहोस् न, मैले के सहयोग गरौँ गुरु? म्युट हुनुहुन्छ गुरु, म्युट हुनुहुन्छ।
यो टाइपिङकै समस्या हो कि तपाईँलाई मैले चाहिँ अब यो चाहिँ अलिकति म यो कर्मकाण्डको विषयमा चाहिँ सुरुमा आउने यो किताबहरू जटिल छ क्या, प्र्याक्टिकल्ली चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ अब त्यहाँ चाहिँ राम्रोसँगले लेखेर क्या, यसो यसो हो, यसो यसो हो, यसो यसो हो भनेर मन्त्रहरू पनि अलिकति धेरै जोडिएका छन् धेरै किताबमाहरू होइन, ती मन्त्रलाई पनि छुट्याएर मलाई त्यो बनाउन मन छ।
हजुर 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 हजुर। मैले दसैँ बिदाको टाइममा थोरै सक्छु कि गुरु, अहिले तत्काल चाहिँ म अब व्यस्तै हुन्छु। अब दसैँको
अहिले कहाँ कार्यरत हुनुहुन्छ हजुर?
हस् हस् गुरु, मैले सकेको म नै अध्ययन गर्न म आफ्नै ढङ्गको मटेरियल बनाउँदैछु।
ए हजुर,
गुरुलाई त्यो रह्यो भने सेयर गरौँ हामी है त गुरु।
हुन्छ कि तपाईँले सेयर गर्नु भने अन्य विद्यार्थीहरूलाई पनि उदार हुन्छ नि त।
हस् हस्, धन्यवाद धन्यवाद। हस्
ल ल ल, आजलाई यति नै गरौँ।
आज यति नै गरौँ।
तुलसी गुरुले बनाइसक्नु भएपछि अनि गुरुलाई सेयर गरेर अनि गुरुले त्यसमा यसो काटछाँट गरेर सबैलाई सेयर गर्दा राम्रो हुन्छ।
हुन्छ हरिश्चन्द्र सर।
हुन्छ सर।
ल, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम। गुरु भोलि दरखाने दिन्छ है,
भोलि र पर्सि हामी स्टपै गर्नुपर्छ होला गुरु। म नि अघि भन्न चाहेको थिएँ, अब मेरो पनि समस्या छ, भोलि पनि पर्सि पनि व्रत बस्ने गर्ने होला, कसो गर्ने होला? गुरुलाई पनि पर्सि गाह्रो होला, पूजाआजा लगाउने सम्भव होला
भोलि दर त 15 मिनटमा खाएर भ्याइन्छ नि गुरु।
के भन्नुहुन्छ है गुरुहरूले? लु तपाईँको घरमा दिदीबहिनी आउनु थियो।
होइन, अब म पनि स्टपको चाहिने सहमतिमा छु, किनभने म पनि यो विकभरि बिजी छु, मलाई त स्टप भएको राम्रो
होइन? होइन त, होइन गुरुको पनि त अब तिजको दिन पूजा लगाउन धेरैले आमन्त्रण गर्नुहुन्छ, उहाँ व्यस्त हुनुहुन्छ होला तिजको दिन। अब भोलि अब चेलीबेटीहरू खुवाउनु गर्नुपर्ने भिडभाडको अवस्था बन्छ क्या, पढ्न पनि भन्ने भर हो होइन। म मेरो नै कारण त्यो छ, त्यसैले भोलि र पर्सिलाई के गरौँ अब सल्लाह गरौँ, मेरै कारणले त भएन।
हो।
अब मलाई चण्डी, यो चण्डी त मलाई अब लगभग थोरै गुरुलाई व्यक्तिगत सोध्छु, मलाई चण्डीमा समस्या छैन जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा। अब रुद्री थाल्ने भन्नुभएकोले फेरि छुट्यो भने अलिकति के गर्ने भन्ने मात्रै, रुद्रीमा चाहिँ अति रुचि लागिरहेको।
अर्को एकजना गुरु बोल्नु त के गर्न सकिन्छ? दुईजना त नहुने भइसक्नु, अब अर्को एकजना नहुने नहुने आउनु पर्यो नि त, त्यो एउटा बहुमत भएपछि त गर्ने,
भोलि र पर्सि नगरौँ गुरुहरू।
नगरौँ गुरुहरू।
ल, म त सहमत
होइन,
ल म छु,
छु, म पनि लगातार
ठिकै
म पनि लगातार बिजी छु।
बिजी छु। ल
ल
केही भएन, 60 दिनको क्लास हो, त्यो क्लास केही समस्या आउँदैन।
अब भोलि पर्सि नपढ्ने अनि यताउता गर्दा सोह्र सराद लगाएपछि फेरि नभ्याइने होला,
नगर्ने हो त।
होइन, प्र्याक्टिस त हामीले गरिरहने, 60 भन्नु त गुरुले हामीलाई कोर्स सक्नुहुन्छ, हामी अभ्यास गरिराख्ने हो।
सबै छुट्ने भयो।
अब सुरु भएकोबाट 60
हो,
गुरु नभई त हुँदै हुँदैन के, गुरु नभइकन मेसै आउँदैन।
जाने होइन नि त, क्लास लिने 60मा गुरुले सकिहाल्नुहुन्छ नि होइन गुरु?
होइन, यो 2 दिनको बिदामा चाहिँ अब हामीले चण्डी अलि सकेको घोक्न पर्यो, त्यो चाहिने पुष्पाञ्जली पनि अलिकति आउँदो बनाउन पर्यो, नअड्किकन भएपछि 2 दिनमा आफ्नो चाहिँ त्यो काम गरौँ।
हो हो
अनि त्यसपछि गुरुले त्यो आएपछि चाहिँ रुद्रीलाई चाहिँ नि एक एक अक्षर गराउनुहुन्छ। अब यो कोर्स त सिद्धाइदिइहाल्नुहुन्छ नि गुरुले, त्यसमा त हामीले किन चिन्ता व्यक्त गर्नु पर्यो, गुरुले जिम्मा लिइसकेपछि त।
तपाईँले अभ्यास चाहिँ गर्नु पर्यो।
पुष्पाञ्जली र कवच किलक र अर्गला चाहिँ सबैलाई चाहिँ प्रष्ट पढ्ने बनाउनु न गुरु, भोलि र पर्सि होमवर्क दिनु पर्यो नि त अब गुरुले। हामी यो होमवर्क गर्ने अनि आउने हुन्न।
हो, ठिक होइन, होमवर्क।
गुरुहरू भोलि र पर्सि अनि शनिबार पनि होला गुरु, फेरि
हजुर हजुर,
भोलि पर्सि अनि शनिबार पनि पर्छ होला फेरि।
भोलि के बार, शुक्रबार हो, पर्सि त शनिबार क्लास हुँदैन नि त, हुँदैन।
भोलि बिहिबार हो गुरु।
भोलि बिहिबार, भोलि बिही पर्सि शुक्र,
3 दिन जाने भयो।
ए 3 दिन जाने हो नि त साथी होइन?
शनिबार लिउँ न त गुरुको के हुन्छ,
शनिबार लिउँ, शनिबार लिउँ, के छ शनिबार लिउँ, हुन्छ शनिबार लिउँ,
ल
शनिबार लिन सकिन्छ नि त।
शनिबार लिउँ, ल शनिबार लिन सकिन्छ है त, शनिबार लिन सकिन्छ।
सकिन्छ।
अब त्यसो हुँदाखेरि के गरौँ भने नि, तपाईँहरूले चाहिँ यो जुन त्यो रेकर्डिङ पनि छ, रेकर्डेड भिडियो पनि आउँछ होइन, रेकर्डिङ पनि छ, रेकर्डेड भिडियो पनि आउँछ। त्यो दुइटै आउने हुँदाखेरि मजासँगले एकदम एक एक अक्षर गरेर जसरी यहाँ सिकाइएको छ त्यही अनुसार तपाईँहरूले अध्ययन गर्नुलाई, किनभने उद्यमे नै सिद्ध्यन्ति कार्याणि मनोरथै नै सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। तपाईँले उद्योग गर्नु भएन, पुरुषार्थ गर्नु भएन भने चाहिँ यहाँ पढाएको भरले चाहिँ उयो अड्किँदै अड्किँदै मात्रै आउँछ। राम्रोसँग जान्नको लागि अभ्यास नै हो, अभ्यास गरेर मात्रै अब चाहिँ हामीले चाहिँ पुरुषार्थ गर्न सक्छौँ, आफ्नो मनको मनोरथ पूर्ण गर्न सक्छौँ। नै सुप्त सिंह, सुतेको मुखको सिंहको मुखमा चाहिँ गएर चाहिँ के हुन्छ त, त्यो मृग पर्न सक्दैन है त। त्यसो हुँदाखेरि त्यो मृगको शिकार गर्नको लागि सिंहले पनि दौडिनै पर्छ, भले हो के हो त जङ्गलको राजा होस्, काम चाहिँ गर्नुपर्छ है त गुरुहरू। हुन्छ
ल अब त्यो के अरे यो प्रार्थना पनि गुरुले चाहिँ हालिदिनु पर्यो त्यहाँ। अब त्यो प्रार्थना पनि अलिकति त अब गुरुले गरिरहनु भएको छ, अरूले पनि त्यो पढेर चाहिँ अब यो शिक्षार्थीहरूले पनि चाहिँ ल फलानुले चाहिँ आज प्रार्थना गराउनुहोस् भन्ने चाहिँ त्यो अन्तिमको प्रार्थना चाहिँ गुरुले त्यो पनि हालिदिनु पर्यो गुरु। र अलिअलि यसो स्तोत्रहरू मन्त्रहरू पनि यसो दुई चार लाइन दुई चार लाइन चाहिँ फुर्सद भएको बेला त्यहाँ हालिदिनु भयो भने हामीलाई यसो अभ्यास गर्नलाई हुन्छ।
ए हुन्छ
अब टाइम त मिल्दैन, टाइम मिलेको बेला
हुन्छ, मैले दिने सामग्री मैले दिनुपर्छ, हुन्छ म गर्छु। हजुर, जिज्ञासा राख्नु भएको छ, धन्यवाद। कसले माग्छ त्यसलाई दिनुपर्छ होइन, किनभने विद्या भन्ने
म चाहिँ नि असाध्यै मेरो चाहिँ असाध्यै व्यस्तता छ, तैपनि अब यो अब समय पाएको बेलामा चाहिँ यसलाई अभ्यासमा जाने विचारमा छु।
विकास गुरु अलिक व्यक्तिगततिर जाँदा अब अमेरिकामा तपाईँको चाहिँ आफ्नो व्यवसाय छ, काम गर्दै हुनुहुन्छ अथवा चाहिँ छोराछोरी उठ्दै हुनुहुन्छ, के गर्दै, अहिलेको अवस्था तपाईँको के हो?
ए अहिले चाहिँ म मेरो आफ्नै व्यवसाय छ, मेरो पसल छ है, अनि म पसलमा काम गर्छु, हामी बुढाबुढी, अनि एकजना काम गर्ने मान्छे पनि छ हामीसँग।
हजुर,
अनि अब त्यो व्यवसाय भयो।
ए हजुर,
अर्को चाहिँ म सामाजिक काम गर्छु, म चाहिँ सामाजिक हिसाबमा चाहिँ अल ओभर the अमेरिकामा साथीहरूसँग जोडिन्छु। अब भूकम्प पीडित भयो, टिपिएस भयो, अरू विभिन्न चाहिने उहरूमा चाहिँ जोडिन्छु। अब एनआरएनमा पनि छु, त्यसमा पनि जोडिएको छु। त्यसले गर्दाखेरि फेरि यो समाजको प्रेसिडेन्ट बनाएका छन्, यो समाजको सबै परेको दुःख पिर मर्काको बारेमा सुन्ने, अब काउन्टीमा गएर चाहिँ भन्ने, अब हाम्रो चाहिने एम्बेसीमा चाहिँ कुरा पुर्याउने, राजदूतजीहरूसँग सम्पर्क गर्ने। अब यो मेरो क्षेत्र चाहिँ म फ्लोरिडामा बस्छु, अनि यहाँबाट जस्तै पासपोर्टको रिन्यूको कुराहरू आउँछ, अनि त्यस्तै चाहिँ यो इच्छापत्रको कुराहरू आउँछ, अनि सबैले चाहिँ एम्बेसीमा पहुँच पुर्याउन सक्दैनन् नेपालीहरूले, त्यो भएर मलाई भन्दै भन्छन्, अनि म प्रतिनिधिको रूपमा काम गर्छु है।
हजुर,
अनि यस्तो किसिमको जे परिआएको छ त्यो अब नेपाली विद्यार्थीहरू आउनुहुन्छ नेपालबाट, उहाँहरूलाई डेराको समस्या पर्छ, गाडी किन्ने समस्या पर्छ, अनि उहाँहरूलाई साथीहरू चिनाउने समस्या पर्छ, त्यो ग्यादरिङ गराइदिन्छु, अनि आफूले ल्याएर उनीहरूलाई भोजन गराउँछु। अहिले पनि पिएचडीको 12जना विद्यार्थी यो वर्ष आउनुभयो, डेरा पाउनु भएन र म ग्यारेन्टी बसेर चाहिँ नि उनीहरूलाई डेरा उपलब्ध गराएँ। अनि अस्तिको दिनमा चाहिँ मैले घरमै 25-30 जना उनीहरूलाई बोलाएर भोजन सोजन गराएँ, ल तिज आएछ ल बसौँ भने महिला दिदी पनि आउनुभयो, रमाइलो भयो। त्यसले गर्दा यो चलिरहेछ। अब मेरो चाहिँ यही, अब त्यहाँबाट अलिकति आय आर्जन छ, अनि धेरै जसो चाहिँ मेरो श्रीमतीजीले त्यसलाई ह्यान्डल गर्छिन्, अनि म चाहिँ यस्तैमा घुमिहिँड्छु, अनि त्यसमा पनि सहयोग गर्छु। त्यस्तो छ मेरो चाहिँ। अनि पारिवारिक हिसाबमा दुईजना मात्रै छौँ, दुईवटा छोरीहरूको बिहा भइसकेको छ, कान्छी छोरी पढ्दैछन् युनिभर्सिटी, त्यसले गर्दा अनि मेरो चाहिँ यो छ पारिवारिक स्थिति पनि।
हजुर, ए साह्रै खुसी लाग्यो, तपाईँले एकदम समाजसेवा गरिरहनु भएको रहेछ होइन। अनि अमेरिकामा परदेश जाँदाखेरि अत्यन्तै दुःख पाइन्छ क्या।
हजुर
परदेशमा मान्छे धेरै दुःख पाएर चाहिँ त्यो मर्ने अवस्था पनि हुन्छ। त्यस्ता अवस्थामा भएका नेपालीहरूलाई चाहिँ सम्पर्क सहयोग गर्नुभएको छ। यहाँ हामी धेरैजना जोडिएका छौँ होइन। विकास गुरुलाई चाहिँ पहिले पनि
गुरु मैले एउटा कुरा राखेँ, अब हाम्रो क्लास शनिबारबाट हुने भयो, शनिबार हुने भयो नहुने भयो?
शनिबार गरौँ क्लास, म त्यही भन्छु।
ल शनिबार।
अनि रुद्रीको यो चण्डीको 4 अध्याय चाहिँ अलि अप्ठ्यारो छ होइन, अरू अध्यायभन्दा 4 अध्याय चाहिँ अलिकति हजुरले एकपल्ट भनिदिनु पर्छ जस्तो लाग्यो मलाई।
होइन, हामी त जान्छौँ नि त। अब तन्त्रको अलिकति रुद्रलाई चाहिँ मैले बाटो लगाइदियो भने अलिकति अभ्यास गर्दै गर्नुहुन्छ त्यो समयमा।
होइन,
अनि चण्डी अगाडि जाँदा म गर्छु नि त, ढुक्क
मैले बुझेको चाहिँ हामीलाई कण्ठ हुँदै जान्छ भनेर केही श्लोकहरू रुद्रिकानी दिनै पछि पढ्न लगाउन गुरुले रुद्री थोरै बताउन खोज्नु भएको हो। अब चण्डी हामीले स्तोत्र मात्रै सकेका छौँ, पछाडि
भएको के भएको भने तपाईँहरूलाई रुद्री पढ्दाखेरि सुरुमा अप्ठ्यारो हुन्छ क्या। सुरुमा हामी कुद्न सक्दैनौँ होइन, हामी कुद्न सक्दैनौँ, एकदम बिस्तारै जानुपर्छ, अगाडि तातै गर्नुपर्छ है।
गर्नुहुन्छ होला।
त्यो जब यो एउटा अध्याय पढ्न 2-3 दिन लाग्छ। त्यसो हुँदाखेरि बिस्तारै बिस्तारै एउटा एउटा मन्त्र, दुईवटा एउटा मन्त्र पढायो भने है अलिकति प्रेसर पनि महसुस हुँदैन, राम्रो हुन्छ भन्ने हेतुले तपाईँहरूलाई मैले रुद्रीतिर लान आँटेको हो। एकदम ढुक्क हुनुहोस्। तपाईँहरूले अभ्यास गर्नुभयो भने, पुरुषार्थ देखाउनु भयो भने नि, यहाँ पढेको अनुसारले तपाईँले अभ्यास मात्रै गरिदिनु भयो भने तपाईँहरूलाई चित्त नबुझाउने ठाउँ नै हुँदैन। म ठाउँ पार्दिनँ, एकदम पार्दिनँ, किनभने योभन्दा अगाडि पनि सयौँ विद्यार्थी चाहिँ खुसी हुनुभएको छ। तपाईँहरूले चाहिँ एकदम तपाईँहरूमा सुधार महसुस गरेर चाहिँ जानुहुन्छ, एकदम तपाईँहरू सन्तुष्ट भएर जानुहुन्छ। त्यसमा चाहिँ कुनै पनि दुःख पाउनु छैन। किन छुट्टी भयो भने हाम्रो कोर्स सकिँदैन भन्ने हुँदैन, हामी कोर्स सकेरै चाहिँ हामी जान्छौँ। किनभने मलाई पनि त अब चाहिँ अप्ठ्यारो हुन्छ, के हुन्छ, कहिले काहीँ कोर्सलाई सकेर अर्को चाहिँ पढाउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि धेरै जाँदैन, धेरै भएको 2 महिना, 1.5देखि 2 महिना 3 महिना कति जाला, तर जस हामी पढिसक्छौँ है त, त्यसो फरकै पर्दैन है त गुरुहरू। ल त्यसो भए 10 भयो,
हस् ल, शुभरात्रि सबैलाई। हस्,
शुभरात्रि ल, हस्
अब हामी शुभरात्रि गरौँ है।
हस् ल, शुभरात्रि
सबैजनालाई।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
सबैजनालाई।
ओम शान्ति शान्ति शान्ति।
शान्ति शान्ति।
हरि ओम।
ओम शान्ति, ओम शान्ति। ल सम्पूर्ण गुरुहरूलाई तिजको शुभकामना। ल अब त्यही भन्न पर्यो, अर्थ त अब ठिकै छ, अब बिस्तारै जाने हो, सिकिन्छ नै।
हस्, हजुरलाई पनि शुभकामना।
हजुरहरूलाई पनि शुभकामना।
हस् हस् हस्, शुभकामना ल सबैजनालाई, शुभरात्रि, शुभकामना ल।
शुभरात्रि। शुभरात्रि।
चण्डी भन्दै गर्ने, अनि त्यहाँदेखि अनि चण्डी पछि रुद्री, रुद्री पछि भन्ने, अनि चण्डी के अरे गर्ने।
यो रुद्री अलिकति सुरु मात्रै गरिदिन खोजेँ भने उसले यो त सिरियलमा जाने कुरो आएर भनेपछि त्यो बुढो त अमेरिका पनि पर्छ त, अमेरिकामा पैसा, अमेरिकामा यो कमाइ जाने भने कसरी पैसा कमाइन्छ र त। त्यही भएर उहाँ के अरे विनिता बुढोले नि मैले सिक्नु पर्ला जस्तो छ भन्दै थिएँ त। अनि
सिकेँ सिकेँ सिकेन।
अलि दिन म जान्छु अलिअलि।